भाइ 5 फुट 5 फुट उचाल्नु पर्यो, 5 फुट। ओ ल
फुत्तै
फुत्तै।
हिमाल घरती र हिरा दर्लामीको बिहे भयो।
बिहानको ठिक 3:30 भइसकेको छ अनि विवाह घरमा चाहिँ यतिखेर सबैजना उठिसक्नु भएको छ। पारिपारि देख्न सक्नुहुन्छ यी बिजुली बत्तीहरू घरमा झिलिमिली बलिरहेका छन्। आकाशमा टह टह जुनली रात लागिरहेको छ।
ल ल म ल्याइहालेँ फक्क पार्दा।
उहाँ हिँडिन्।
खाडा गिलासहरू कता गयो?
ल यो झ्याप्पै यो माथि फाल्नुहोस् त भाइ। भरे यो माथि नै यो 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 डाउरो यो झ्याप्पै यसलाई हो।
चाहिँ यता भेराइटी बन्दैछ अनि पकाउने मेन कुकमा चाहिँ दुईजना कुक हुनुहुन्छ, आफ्नै भिनाजु पनि हुनुहुन्छ। भिनाजुले यसरी काम गराउनु चाहिँ सबभन्दा भाग्यको कुरा हो। भिनाजु हजुरको शुभ नाम भनिदिनु होला।
मेरो हिमलाल।
हिमलाल घिमिरे हुनुहुन्छ। के छ, किन अलिअलि आँखामा आँसु आए जस्तो लागिरहेछ?
यो प्याजले हो कि साला बिहाको खुसीको आँसु हो थाहा भएन।
ओके, यता हाम्रो गुरु पनि हुनुहुन्छ अनि दाजुलाई पनि हार्दिक स्वागत छ। हजुरको शुभ नाम भनिदिनु होला। घनश्याम घिमिरे। प्याज कुटु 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 काटिराख्नु भएको छ। यतापट्टि दुईजना नौजवानहरू देखिरहेका छौँ। हाम्रो यता क्याप लगाउनु भएको सरको हजुरको शुभ नाम?
नाम गणेश घिमिरे।
गणेश घिमिरे। अनि के पकाइराख्नु भएको छ यहाँ?
ए हामीले यो पुलाउको लागि मरमसला फ्राई गर्दैछौँ।
ओके, यतापट्टि अर्को हाम्रो सर हुनुहुन्छ अनि मेरो साथी पनि, हामी बचपनदेखिको साथी। हजुरको शुभ नाम भनिदिनु होला।
नारायण घिमिरे।
नारायण घिमिरे। अब आज के के बनाउँदै हुनुहुन्छ, विशेष भेराइटी चाहिँ के छ यहाँ?
पुलाउ, मासु अनि अचार।
गुड। अब दाल चाहिँ धेरैले खाँदैनन् त्यो थाहै छ। अनि यतापट्टि यो तारको बारले चाहिँ उतापट्टि बाहुनहरूले पकाइरहेका छन्, अरूले चाहिँ यता छोइदिनुहुन्न भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। एकदमै राम्रो भेराइटी चाहिँ यहाँ बनिरहेको छ। यता हाम्रो मामा हुनुहुन्छ, हजुरको शुभ नाम?
मेरो भोटबहादुर घरती।
के गर्दै हुनुहुन्छ हजुरले?
मासु काट्दै।
मासु काट्दै हुनुहुन्छ। ओहो भाइ, पाइन्टै अलिकति बिग्रिसकेछ, हजुरको शुभ नाम भनिदिनु होला। रमित घिर्ती। अनम्यारिड भन्नुपर्छ हजुरले होइन? अनम्यारिड है। अनि अर्को साल उसको पालो। अब यता चाहिँ मिट कटिङ सटिङ भइरहेछ खत्रै तरिकाले। यता हजुरको शुभ नाम भनिदिनु होला, अङ्कल पनि हुनुहुन्छ मेरो।
मेरो नाम राजु घरती।
राजु घरती। के भइरहेछ यहाँ?
यहाँ यो अब खसी काटेर।
खसी काटेको काम भइरहेछ। दाइ यता एकचोटि हेरिदिनु होला। नाम?
मेरो नाम टिकाराम बुढा मगर।
टिकाराम बुढा मगर। कति बेला आउनुभयो?
म अघि भर्खर।
हाम्रो छिमेकी पनि हुनुहुन्छ, एउटा बोका बनाउँदै हुनुहुन्छ। यता हाम्रो भाइ
हजुर म पदम है।
पदम। अनि यतापट्टि आज तिनवटै बोका कसले काट्यो?
मिस्टर राजन घिमिरे मालिका पुलको पुत्रले।
राजन घिमिरे। अनि अझ यता हाम्रो अङ्कल हुनुहुन्छ, नाम भनिदिनु होला।
प्रेमबहादुर।
प्रेमबहादुर घरती। कतिवटा बोका काटियो? अनुमानित मासु चाहिँ कति केजी जति छ सर र भन्न?
अनुमानमा सरदर 80 किलो हुनपर्ने देखियो।
80 केजी। हजुर, त्योभन्दा कम छैन?
कम थिएन, 80 देखि 90 बिचमा।
80देखि 90को बिचमा छ भन्ने कुरा गर्नुभएको छ। अनि खुर्सानी काट्नलाई एकदम स्पेसल मान्छे हामीले चाहिँ कुरियर गरेर ल्याएको। हजुरको शुभ नाम?
दीपक बुढा मगर।
दीपक बुढामा। अलिकति कालो कालो निकाल्यो, के भयो मेरो क्यामेरामा?
अलिक मै कालो भएर होला सर।
होइन होइन, यताबाट अलि राम्रो निकालिरहेछ। दीपक बुढा यहाँ चाहिँ खुर्सानी काटिराख्नु भएको छ। अब यतापट्टि चाहिँ अब 5 दिनदेखि चाहिँ 5 दिन भनौँ न, अब जस यति गते बिहे फिक्स भइसक्यो भनिसकेपछि चाहिँ खटिनु भएको हाम्रो छिमेकी दाइ। अनि यो टोटल जस यसो गरौँ उसो गरौँ होइन, यसरी चाहिँ सहज हुन्छ, छिटो हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ लाग्नु भएको हाम्रो दाइ हुनुहुन्छ। दाइको शुभ नाम आफ्नै मुखबाट?
दानबहादुर घरती।
दानबहादुर घरती। दाइ के गर्दै हुनुहुन्छ दाइ?
ए सलाद बनाउन लागेको।
सलादको लागि चाहिँ दाइले ठ्याक्क यो काटिराख्नु भएको छ। अनि यस्तो काममा चाहिँ दाइ एकदम पर्फेक्ट हो, अब भनौँ न सबै कामको लागि चाहिँ पर्फेक्ट हुनुहुन्छ दाइ। अब राति दिन एकदमै राम्रोसँग खटिराख्नु भएको छ। यतापट्टि यो बङ्गालो भन्छ यसलाई, गोठ, यसलाई चाहिँ आज हामीले भान्साको रूपमा चाहिँ प्रयोग गर्दैछौँ। अनि यतापट्टि मामा, हजुरको नाम? नमस्ते गर्नुभयो। भाउजू एकछिन, भाउजू नमस्ते। भाउजू हतार हतार कहाँ हिँड्दै हुनुहुन्छ?
नमस्ते नमस्ते। पानी लिउन यहाँ तातो पानी खान खोज्यो।
ए तातो पानी। अनि यता अब साना साना भान्जाहरू पनि सब रेडी भइसकेका छन्। अब अँधेरो अँधेरो, म त हुलिया अब भइसक्यो, दुलाको साक्ष्य दाइ म होइन। पट्टि हाम्रो राजन भेना, अब केही दिन पछाडि चाहिँ उहाँको बिहे छ, कोसँग छ भनेर आजै चाहिँ नभनौँ होइन, कि भनौँ?
भन्ने होइन।
आज चाहिँ नभनौँ। अनि यहाँ चाहिँ बाख्रा खोर, मम्मी रेडी हुन पर्यो भनेको मैले उति बेला किन हो र? हाम्रो साला भाइ हेलो। अनि यिनी पनि अनम्यारिड छन्। भान्जा नमस्ते गर्नु।
नमस्ते। यहाँनिर शुभ विवाह हुँदैछ, कोसँग हुँदैछ त भन्दाखेरि मेरो प्यारो भाइ हिमाल घरती अनि प्यारो बुहारी नानी भन्नुपर्छ क्यारे अब हिरा दर्लामी मगर बिच चाहिँ यो वैवाहिक शुभ विवाह हुँदैछ। अनि यतापट्टि चाहिँ दुईवटा गाग्रोले पनि तपाईँहरूलाई स्वागत गरिरहेको छ। हामी यहाँबाट प्रवेश गर्नुपर्ने हुन्छ घरतिर। अनि हजुरको शुभ नाम भनिदिनुहोस्। नाम? पार्वती घरती हुनुहुन्छ। हजुर यतापट्टि भाउजूहरू के गर्न लाग्नुभयो? यो सुन्तलाको बुटो ढल्छ भनेर होला सायद त्यहाँ गएर बस्नु भएको छ समात्नको लागि। ए भान्टा टिप्न लाग्नु भएको छ। यता मिजु हुनुहुन्छ, मिजु नमस्कार। अनि म आएँ आएँ आएँ। यतापट्टि हाम्रो गुरु हुनुहुन्छ नारायण सर। अब सबै रेडी भइसकेको छ, यहाँ दुलै दुलै मात्र आउनु बाँकी छ। ट्याक्क मण्डप सण्डप सबै रेडी छ। म एकचोटि भित्र जान्छु।
सर्वकार्येषु भवं वसुन्धरे समर्पयामि। ओम इन्द्रावे नमः।
दुईटा हातले लगाइदिन दिनुपर्छ नि त। फोन आछ हजुरको।
ओम देवेन्द्रावे
के नाम छ?
पुष्कर सर।
नमस्ताभ्ये महालक्ष्मी नमस्ताभ्यं आदेवी भवेतम किरण परमेश्वरम पाद्यम समर्पयामि इन्द्रावे नमः।
अहिले एकछिन आइफोन
अब अर्घ चढाइदिनु। एउटा ऐना डोरी टिकाहरू पनि होला सौभाग्य होइन के यहीँ।
छ
अहं निमित्त तल्बे सुम्बेतन मनात वर्षिन्ता वस्त्र देवी पुत्यार्थे तदा कुम्बेत वस्त्र समर्पयामि इन्द्रावे नमः। बर्मामा एउटा नैवेद्य चढाइदिनु, बर्मामा एउटा पैसा चढाइदिनु। अहं बर्मदेवाभे नमो नमः। अहं फुल चन्दन आसेत तिलञ्जल अर्घ त्यहाँ भएका सबै चिज। अहं बर्मदेवाभे नमः। अहं आसन सर्पयामि, जलं सर्पयामि, अर्घं सर्पयामि, आत्मिक सर्पयामि, मधुपर्क सर्पयामि, गङ्गा जलं सर्पयामि, पचेत शुद्धक्रम सनानि बस यता सौभाग्यम द्रव्य चन्दनं चन्दन सिन्दुर अबिरचूर्णम अक्षतानि एवानि तिलानि सर्पयामि। अहं परमदेवाभे नमो नमः। नाना सुदयितु नमनते तमनाते माला गृह जगदीश्वर माला सर्पयामि इन्द्राभे नमो नमः। ल हजुर के छ दाइ?
ओम नारायण प्रसाद।
स्वाहा। ओम वरुणाभे वरुणा ईद इति सुम शेख ऋषि वरुण देवता गायत्री छन्द वरुण देवता आजम विनियोग। ओम इदमेत अहम इति वरुणा
स्पेसल फोटो भिडियोहरू आउँछ क्या।
अब सुरुमा बजाउनेले खाना दिनुपर्छ।
समकलाभे स्वादाभ्य समदकलाभे सबुनि नीलकण्ठाभे स्वाहा।
हिमाल भाइको विवाहको हामी लगभग मध्यान्तर
देवता विनियोग।
अवस्थामा चाहिँ लगभग आइसकेको अवस्था छ। र भाइ हिमाल अनि बुहारी हिरा दुवैजना यो मण्डपको चारैतिर घुम्ने तर्खर गर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो गुरुले नियमअनुसार चाहिँ
ल फेरि उताबाट घुम्ने ल घुमेर आउने फेरि त्यही
यो परिक्रमा गराउँदै हुनुहुन्छ। बिस्तारै घुम, यहाँ फोटो भिडियोहरू पनि बनाउनु छ। एकछिन है, यतै बस्नुहोस् है। हातमा ल्याउनु, हातमा हात थाप्नु।
यहाँ नयाँ सिस्टम
बिस्तारै बिस्तारै, एकदम छोटो छोटो।
तातै थियो पानी एकदम चिसो भयो।
कति फेर हो?
तिन फेरा हो कि तिन फेरा हो कि तिनवटा धर्का?
दोस्रोमा
ए
बल्ल हामी यहाँनिर देखिरहेका छौँ। आगोमा पर्ने गरी, आगोमा पर्ने गरी है। फुत्तै को यो फुत्तै भनेको फेरि फुत्तै फुत्तै अरे। शीतल बहिनी हुनुहुन्छ। यो क्यामेरा समाउनु न, यबाट फोटोहरू पनि खिच्नु न सँगसँगै।
अब अग्नि परिक्रमा के सात फेरा गराउनु नगराउनु? अब त यत्तिकै गर्न सकिन्छ, हातमा फुल ल्याएर गराउनु न।
हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै सर आउनुभएको छ। सबैजनालाई नमस्कार, हार्दिक स्वागत छ। हाम्रो मालिका गाउँपालिकाको टिम आइसक्नु भएको छ, खुसी छौँ हामी।
हजुरलाई पनि बधाई छ है हजुर। हजुरको परिवारलाई पनि विशेष बधाई छ।
दिदी नमस्ते। यति हो ल।
ए पिसेकै छैन, केही भएन, त्यस्तो नि हुन्छ र।
मसिनो भएन।
पुरै कप्टेर पासे खोलाको घट्टले नि पिस्दैन त्यस्तो त। पानी सकेछ हेर्नु त, घर घर गऱ्यो त्यो। ए त्यो निकाल्न पाइन्न, कहाँ झाँतो
ल त्यसलाई फेरि एकखेर हेर्नु,
पिसे छैन, छ छ छ।
अझ एकखेर
त्यो मानी वरिपरि सबै त्यहीँनिर हो क्या। ए ढुट्टै भयो ल।
ल नानी त्यो कटौरा उकाएर त्यसलाई दुई भाग लगाऊ।
कटोरा निकाल।
त्यो ठिक्क त्यसलाई भित्र राख्ने हो,
दुई भाग लाउनु पर्यो, दुई भाग।
त्यसलाई दुई भाग लगाउनु है।
दुई भाग लाउको।
ल त्यसलाई ढाकेर यता दिनु, ढाकेर यता दिनु, ढाकेर यो थाली यता दिनु।
भेडाको आफूलाई थोरै राख।
अहिले त्यसको काम अहिले गरौँ। अब यता सिन्दुरतिर लागौँ है।
त्यसै
रेखो लाउँदै सिजमा ल
भाइको विवाहको हामी मुख्य
मङ्गलारितहं मन्त्रास्ति कमलापतिरेषे छन्दो लिङ्गता देवता बदारा नियन्त्रण विनियोग सुमङ्गला रिया बोधुरी नाम समेत पद्याते अलिक सर हो, सबै जान्छ।
काममा चाहिँ यतिखेर आइसकेका छौँ। अब धेरै कामहरू चाहिँ भइसकेको छ। अब दुलहीलाई दुलाहालाई सिन्दुर हाल्ने दिन भइसकेको छ। त्यो उठाउने हो कि होइन?
सुमङ्गल रिया सौभाग्यते दत्तो यथा
तिनीलाई तलतिर बढाइ गर्न भनौँ न, त्यो एक सबले उठ्यो होला।
प्रजापति ऋषि रन्नु रन्दु छन्दो लिङ्गत देवता बदार विनियोगा सुमङ्गल रिया बोधुरिया समेत पसेत सौभाग्यते दत्तो यथा स विपरेतेनहम।
अलि तल अलि तल,
ल फेरि तिन पटकसम्म
त्यो सिन ऊ मात्र लाने के हातमा।
त्यो बट्टा हजुर।
त्यति बेला थोरै पछाडि जाऊ, पछाडि।
मन्त्र प्रजापति ऋषि सेतो छन्दो लिङ्गत देवता बोधु पशुनाथ विनियोगैका बोनी जितो सन्त सुमय सत सहित
ओए ऊ साइड, खुट्टा साइड भाइ। 5 फुट 5 फुट उचाल्नु पर्यो, 5 फुट। ओ ल,
ल अब लोकन्ती यता भाइ यता बस्नु। अब
पहिला खुवाउने हो, होइन होइन,
खाने हो के, खाएर दिने हो के।
त्यो खाने खाने हो। ए त्यस्तो नि हुन्छ। ल ल ल ल ल, अरे रे रे रे, अहिले त्यो पुरै खुवाइदिनु पर्छ नि।
फेरि
ए अँ ल बल्ल भयो ल। अब
फेरि अर्कोचोटि उठ।
दुई भलगरको जम्का भेट हुँदैछ। एकदम राम्रो ह्यान्डसम भएर आउनु भएको छ हाम्रो विकास सर, प्युठान सर।
जतिसँग धेरै भएको राम्रो हो, पाँचवटी मात्रै नभए धेरै भएको राम्रो लगाइदिनु।
ल्याउन कति प्लेट ल्याउने हो?
अझ दुईवटा त नौवटी झन् राम्रो।
कतिवटी भए?
जति भारी हुन्छ को हजुर, जति धेरै भएको त्यति राम्रो।
यसो गरौँ न, अहिले यसो कन्याहरू बस्दै नि हुनु होला, त्यो हिसाबले अहिले बाँसुरी लगाएर यता काम गरौँ। अब पछि टिका लगाउँदा पछि पाइयो नि, होइन र?
पाइयो पाइयो।
पछि पाइयो।
मालिका गाउँपालिका वडा नम्बर नभएर मालिका गाउँपालिकाकै सिङ्गो टिमको नाच चाहिँ यहाँनिर हामी देखिरहेका छौँ। भिडियो बनाउँ ल। रिच साबुन, रिच साबुनले धुनुपर्छ। ल भयो भयो, अब उता फर्केर धोकिदिने ल।
3 पटक भइसक्यो क्या, 2 पटक भएन र 3 पटक भयो। ल होइन होइन, त त्यति खुट्टा दिएन, अलि अगाडि सार खुट्टा, तैँले खुट्टा नछोड है भाइ, खुट्टा नछोके, खुट्टा नछोपो क्या हो, आफै तानेर धुने हो, ढोकिदिनु पऱ्यो नि।
ल यसो
त्यो ठुली हुनु, धेरै पढ्नु, ज्ञानी हुनु भन। भाइ ए आशीर्वाद दिए।
हिमाल घरती र हिरा दर्लामीको बिहे भयो।
धेरै पाहुनाहरू चाहिँ आइसक्नु भएको छ र धेरै गइ पनि सक्नु भएको छ। अहिलेसम्म चाहिँ को को हुनुहुन्छ सरस्वती उहाँहरूलाई चाहिँ म आजको यस भिडियोमा चाहिँ देखाउने प्रयत्न गरिरहेको छु। यतापट्टि हाम्रो सरहरू आउनुभएछ, श्री नेटा दर्लिङ माध्यमिक विद्यालयको प्रिन्सिपल सरसहितको टोली। यतिखेर हाम्रो आफन्ती नातेदारहरू पाहुनाहरू चाहिँ आइसक्नु भएको छ। अब भर्खर भर्खर आउनु भएको छ। बाटो कस्तो लाग्यो, ठाउँ कस्तो लाग्यो, अहिलेको बिहे तपाईँहरूलाई कस्तो लागिरहेको छ,
सबै राम्रो छ, ठिक छ।
यो नवजोडीलाई के भन्न चाहनुहुन्छ जगत सर?
नवजातिलाई बधाई दिन चाहन्छु सुखमय दाम्पत्य जीवनको।
यता सरबाट
हाम्रो हिमाल बाबुको एकदम दाम्पत्य जीवन सुखमय होस्। हामी सबैको आशा भरोसाको केन्द्र।
सरहरू निकै टाढाबाट आउँदै हुनुहुन्छ, हजुरहरूलाई हार्दिक स्वागत छ। ल ल ल, नमस्ते कपिल दाई, नमस्ते। ठिक छ ओ बाबु, ठिक छ नि? ल ल, हाम्रो टाढा टाढाबाट आउनुभएको पाहुनाहरूसँग परिचय गराउँछु। हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
नमस्कार, मेरो नाम कमला घरती, दिदीको माइली बुहारी।
हजुर फुपू दिदीको माइली भएर। हजुर
नमस्ते, मेरो नाम लक्ष्मी घरती, फुपू दिदीको छोरी।
यता हाम्रो सरलाई म देखिरहेको छु, तर हजुरको शुभ नाम?
म बलबहादुर घरती, बलबहादुर घरती, इस्मा दोहोरी।
हजुर हाम्रो सिबी दिदीको। हजुर ए जेठो। यता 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 पछाडि माइली नातिनी, ए उहाँहरू के यता उहाँलाई मैले चिनेँ। ए यतापट्टि
बडीघाट 10, बागलुङ पातले कटरी, हर्कबहादुर घरती।
हर्कबहादुर गर्थेँ। अब अरूलाई त नभनौँ, ल सबलाई चिनेछु मैले।
ननी भयो है।
ल ल आमा के लाग्यो र? आमा सँगै आउनेहरू के? अँ ल ल ल, ए बुहारीले लिएर जानु पऱ्यो र दिदीबहिनीले चेलीबेटीले धोका सेक्ने। ठिक हो ठिक हो, चेलीबेटीले ढोका सेक्नु, क्यामराम्यानले धोका सेके। अब
भिडियो बनाइदिनु है।
आशिक दिइहालेँ है।
ल ल ल, भिडियो मैले गरेँ।
बिहे गरेको एक वर्षभित्र छैतीमा छेम छेम नाच्न पाइयोस्,
ए भान्जा उता बस नि त।
त्यही हो भन्ने। ठाउँ नराम्रो भए पनि यहाँका मान्छे एकदम दिलदार छन्, यो कुरालाई चाहिँ मनैमा राख्नु होला।
बाटो जति अप्ठ्यारो भयो नि,
बाटो अप्ठ्यारो भए पनि मन अप्ठ्यारो छैन।
अरू ठिक छ, बाटो अप्ठ्यारो हो।
नआत्तिने पैसा पैसा अलिक धेरै दियो भने खुट्टामा ढोक्दैला, हातमा ढोक्ने नि, खुट्टामा ढोक्नु पर्दैन।
मोमो खान जाने फुच्चे।
ल, जसरी दुई भाइ हरेक कुरामा मिल्नुहुन्छ त्यस्तै देउरानी जेठानी मिल्न पाइयोस्।
म कमजोर छु भन्ने नसोच, म छु साथमा। यदि लडाइँ भइहालेछ भने नि।
मेरा दिदी बहिनी छैनन्, सधैँ बहिनीको।
सही हो, यत्तिको हुनुपर्छ।
यो चाहिँ पढै भनिन् गरेनले भिडियो बनाउन सकेपछि हामी खाइराख्छौँ। हुन्छ क भाइ हिमालको बिहेमा यहाँ चाहिँ दुला दुलै नाच सुरु भइरहेको छ। अनि विशेष भनौँ अब दुलाले दुलैलाई नाच्न सिकाइरहेको हो कि अब दुलाले के अरे दुलैले दुलालाई नाच्न सिकाइरहेको हो, त्यो चाहिँ ठ्याक्कै भन्ने अवस्था छैन। बाजा पनि राम्रो छ, नाच्यो नाच्यो भनेपछि दुलाले दुलैलाई नचाएकै रहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै अलिकति बुझिन्छ। अब हाम्रो पालामा यसरी दुला दुलै नाच्ने चलन थिएन, अहिले चाहिँ यो सिस्टम चलिरहेको छ। यो चाहिँ एकदम राम्रो हो। अलिकति बुहारी नानीले नाटक पारे जस्तो लाग्यो, किनकि अब दर्लामी भनेको पक्कै पनि खतरै नाच्छन्। अब हेर्दै जाऊँ, भाइको हात फन्नाइ भन्दा बुहारी नानीको हात फन्नाइ अलि राम्रै छ। यहाँनिर लजाको हिसाब हुनसक्छ। अब हुन त एक्लै कोठामा टिकटक बनाएर विभिन्न सामाजिक सञ्जालहरूमा नाच्ने चलनहरू छ, तर बुहारी नानीको त्यो पनि मैले सामाजिक सञ्जालमा त्यसरी नाचेको पनि देखेको छैन। ओके, अब जे भए तापनि यो नवजोडीलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म दुलाको दाई एक फन्को नाच्न पाइरहेको छुइनँ र म यिनीहरूभन्दा फेरि धेरै राम्रो नाच्छु, यो चाहिँ ढुक्क हो। म सोलो फेरि नाच्न जान्दिनँ। अब च्याट्ट कुनै कुखुराको टाउको काटेर फाल्दियो भने भुटुङ टुङ नाच्छ नि, हो त्यस्तो खालको नाच चाहिँ मेरो नाच हुन्छ। अवसर मिल्यो र समय भयो भने त्यो नाच पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ। आजको यस शुभ विवाहलाई एकदमै सुरक्षित, एकदमै राम्रो बनाउनको लागि निमन्त्रणालाई राम्रोसँग स्वीकार गरेर धेरै टाढा टाढाबाट हाम्रो आफन्ती, हाम्रा मित्रहरू, हाम्रा साथीभाइहरू सबैजना जुट्नु भएको थियो र धेरै अझै पनि बाटोमा आउँदै हुनुहुन्छ। साँझको 5 बज्ने आँटेको छ। यतिन्जेलसम्म लगभग 500देखि 600सम्म चाहिँ हाम्रा आफन्तीहरू चाहिँ आउनुभयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर। अब कार्यव्यस्तताले धेरै आउनु भएन, जति आउनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जति आउन पाउनु भएन तर पनि सामाजिक सञ्जालबाट तपाईँहरूले हामीलाई यो जोडीको लागि शुभकामना प्रकट गर्नुभयो, त्यसका लागि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरुमा नाच्न नजाने जस्तो गरेका थिए यिनीहरू, तर अहिले चाहिँ एकदमै ताल लिएर नाचेका छन्। भन्नुको अर्थ नाच्न एकदमै खप्पिस, तर सुरुमा केही लजाए, अहिले चाहिँ त्यो लजाएको होइन कि हामी पनि नाच्न जानेका छौँ। यहाँका गाउँघरका मान्छेहरू जुन गाउँघरको बाजा ताल हुन्छ त्यो तालमा हामी कम छैनौँ भन्ने हिसाबले चाहिँ जस भाइ बुहारी नाचेका छन्। यो जोडीलाई फेरि पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। फलोस् फुलोस्, दाम्पत्य जीवन एकदमै सुखमय बितिरहोस् र यो भनौँ न यो जीवनमा कहिले पनि उतार चढाव भन्ने कुरा चाहिँ नहोस्। एकले अर्कालाई जुन विश्वास गर्ने कुराहरू हुन्छ, विश्वास चाहिँ कहिले पनि नटोडियोस् होइन। सम्बन्धहरू टुट्ने, खटपट आउने, बिग्रिने भनेको चाहिँ किन हुन्छ त भन्दाखेरि एकले अर्कालाई चाहिँ सानो सानो कुराहरूमा विश्वास नगर्ने, सानो सानो कुराहरूमा बुझ्न नखोज्ने, त्यस्तो भयो भने चाहिँ सम्बन्धहरू बिग्रिन्छ। त्यस्तो चाहिँ पक्कै हुने छैन। एकदमै खतरा नाचे, त्यसका लागि चाहिँ धेरै धेरै धन्यवाद। अब चाहिँ आमाको पालो आयो। उहाँ चाहिँ आमा होइन, म दौडेर फुङ्गालेर जाने थिएँ, मेरो खुट्टा फेरि अलि खल्ट्याङ खल्ट्याङ छ। कान्छी दिदी पनि नाच्न लागिन्। कल्पना कहाँ गइन् कल्पना? अब हाम्रो टिम सम्भवतः सबैजना नाच्छ, म चाहिँ नाच्दिनँ, यस्तोमा नाच्न जान्दैन म। अलि डिस्को सिस्को भयो भने चाहिँ म नाच्छु।
यस्तो नाच्नु भने अहिले यस्तो हुन जानु म बनाउँछु।
अब को को आउनु भएको छ, अहिलेसम्म को को हुनुहुन्छ त्यो देखाउँछु म।
मैसाउन सानो
त्यो नाच्न त्यसलाई यतापट्टि हाम्रो दिदीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ।
कल्पना कल्पना।
अब
जनम के रे कालो माया।
म गरिदिन्छु।